Subscribe and press the bell icon to never miss any update.
Style
Arjun Pokharel, Durga Kharel and Vidhan Karki. तपाईँहरू हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल.com त हुनसक्छ नि। अल राइट, तपाईँहरू हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल.com।
All right.
कहिलेकाहीँ वर्ल्ड कप हेरिरहेको छु कि जस्तो।
Commentary.
तिमीलाई यो चस्मा सुहाउँछ, यो चस्मा तिमीले लाउनुपर्छ भनेर त्यो दुइटै चस्मा किनेर होइन, किनकि म यो किसिमले तिमी लगाऊ भन्ने मान्छे नै म हो।
हो, उहाँले नै चुज गर्नुभएको थियो। म हेर्दाखेरि हिँड्छ बसे ऊ रोकिन्छ, त्यो मान्छे पनि कस्तो मेरै माया जस्तो, न कहिले ऊ रिसाउँछ सधैँ मुस्कुराउँछ, त्यो मान्छे पनि कस्तो मेरै छाया जस्तो।
म हिँड्दाखेरि हिँड्छ बसे ऊ रोकिन्छ, त्यो मान्छे पनि कस्तो मेरै छाया जस्तो, न कहिले ऊ रिसाउँछ सधैँ मुस्कुराउँछ, त्यो मान्छे पनि कस्तो मेरै माया जस्तो।
पहिले आउँथ्यो घुम्तीको वर्षसम्म, अहिले आउँछ त्यो केटा घरसम्म।
अलराइट, क्यानाडा नेपाल तपाईँ हेरिरहनु भएको छ। क्यानाडा नेपाल टिम आज कुराकानी गर्नको लागि भर्खरै मात्रै बजारमा सार्वजनिक भएको छ काले केटा 2। काले केटा 2 the divine music YouTube च्यानलबाट सार्वजनिक भएको छ। काले केटालाई तपाईँले यति धेरै माया दिनुभयो, त्यसको तपाईँहरूको मायाको सम्मानस्वरूप उहाँले काले केटा 2 निकाल्नु भएको छ। मसँग कुराकानी गर्नको लागि चाहिँ आज यो गीतको गायिका, very beautiful and bold voice, उहाँको एकदमै धेरैले तारिफ गर्नुभएको छ यति समयबाट, र काले केटा 2 आज बन्नको लागि पनि सायद त्यो तपाईँहरूको माया प्रेमले गर्दा हो। गायिका दुर्गा खरेल हुनुहुन्छ। दुर्गा खरेलको साथमा अब काले केटा आउँदाखेरि चाहिँ उहाँहरू सिङ्गल हुनुहुन्थ्यो होइन, अहिले चाहिँ मिङ्गल भइसक्नु भएको छ। दुर्गाजीले काले केटालाई आफ्नो कब्जामा लिइसक्नु भएको छ। यो गीतको कम्पोजर एरेन्जर अर्जुन पोखरेल हुनुहुन्छ अनि भिडियो एकदमै दमदार बनाउनको लागि मेहनत गरेर दिनरात खटिएर भिडियो एकदमै राम्रो बनाउनु भएको छ। म्युजिक भिडियो निर्देशक विधान कार्की हुनुहुन्छ। ओभरअल काले केटा 2सँग रहेर हामी कुराकानी गर्नेछौँ। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। अर्जुनजी, स्वागत छ यहाँलाई।
धन्यवाद। अल राइट, तपाईँहरू हेरिरहनु भएको छ क्यानाडा नेपाल.com। हाम्रो मदन भाइले यसरी बोलिरहनु भएको छ। मलाई उहाँले भन्नुहुन्छ अर्जुन पोखरेल
त्यस्तो नमिठो पनि सुनिन्न होला है दुर्गाजी मेरो भाउजू।
नमिठो होइन, स्टाइल भने
Style हो नि।
स्टाइल छ।
अर्जुन पोखरेल, दुर्गा खरेल एन्ड विधान कार्की।
कन्टिन्यू प्लिज गरौँ न।
यसलाई अर्जुन पोखरेल, दुर्गा खरेल र विधान कार्कीजी हुनुहुन्छ पनि त हुनसक्थ्यो नि त। तपाईँहरू हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल.com त हुनसक्छ नि। अल राइट, तपाईँहरू हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल.com।
All right.
कहिलेकाहीँ वर्ल्ड कप हेरिरहेको छु कि जस्तो।
Commentary.
भयङ्करै दिन्छु मैले त्यसो भए होइन। सो
म उतै पठाइदिउँ कि जस्तो लागिरहेको छ क्या,
उतैतिर
कता होइन, नजाउँ।
उतै फुटबल हो
युरोपियन लिगतिर।
यही तपाईँहरूको माया, तपाईँहरूको प्रेम, तपाईँहरूको सद्भावले गर्दा म यहाँ बाँचिरहेको छु। मलाई जान आवश्यकै ठान्दिनँ म। दुर्गाजी, तपाईँलाई धेरै धेरै बधाई छ, एकदमै राम्रो रेस्पोन्स पाइरहनु भएको छ, स्वागत छ तपाईँलाई।
धन्यवाद छ यहाँलाई, सबैजनालाई एकदम नमस्कार।
अब धमाकेदार भिडियो, त्यो पनि अहिलेको नेपालको रिनाउन्ड टप स्टारहरूलाई राखेर बनाउनु भएको छ। भिडियोको एकदमै तारिफ भइरहेको छ। विधानजी, तपाईँलाई स्वागत छ, धेरै धेरै बधाई पनि छ।
Thank you so much, तपाईँहरूको माया र सबैजनाको support, team work, best team work भन्छु म।
अनि उहाँको पनि अवस्था त्यस्तै छ त, एकचोटि प्लिज जाओस् न।
टिमवर्क। यो त उहाँ फेरि 2 वर्ष युएस बसेर आउनु भएको हो, टिमवर्क। उहाँले जब युएस हुँदाखेरि मैले भने विधानजी तपाईँ जस्तो प्रतिभावान मान्छे युएस बस्ने नि, यहाँ आउनुहोस्, ब्याक टु ब्याक भिडियो ठोकौँ भनेको थिएँ, आउनुभयो, भिडियो पनि ठोकिरहनु भएको छ।
खासमा एउटा हामी सदैव कुरा गर्छौँ, उहाँले पढेको चाहिँ के अरे अमेरिकामा?
उहाँले 2 वर्ष चाहिँ पढ्नुभयो अरे, तर यहाँ आइसकेपछि मैले सोधेँ खास के पढ्नुभयो, अनि उहाँले भन्नुभयो पढ्न चाहिँ गएको तर मैले आफै के पढेँ मैले थाहा छैन भन्नुभयो।
त्यो रिजल्ट अहिले देखिराख्नु भएको छ भिडियोमा। पढेँ, अभियसली पढेँ, केही न केही त पढेँ।
डाइरेक्सन पढ्नु भएर आउनुभयो। यो फेरि जिस्काको कुरा, उहाँ फेरि फिल्म डाइरेक्सन गरिरहनु भएको छ। मैले यो भनिरहँदाखेरि उहाँको प्रोड्युसर बिच्किने सम्भावना हुनसक्छ, बकाइदा पढेर आउनुभयो,
उहाँ एकदमै राम्रो राम्रो पढेर आएको र अनुभव पनि बटुलिरहनु भएको छ र धेरै राम्रो डिरेक्टर हो उहाँ। यति भनिसकेपछि प्रड्युसर बिच्किनुहुन्न होइन?
बिच्किनुहुन्न, अर्को थपिने सम्भावना बढ्यो।
ल सो काले केटा 2बाट कुरा सुरु गरौँ न त। 1 त्यति धेरै हिट भयो, त्यति धेरै माया दिनुभयो दर्शकहरूले, 2 बनाउनलाई केही समय कुरेर मेहनत गर्नुभयो। काले केटा 1देखि 2सम्मको यात्रा सम्झौँ न आज।
तपाईँले भन्ने जस्तै अब एक हुँदाखेरि सिङ्गल, दुई हुँदा चाहिँ अनि डबल भयो नि त, त्यो पनि मिलेकै छ होइन। जस्तै कालीकेटा के हो भने कालीकेटा त्यो बेलाको कालीकेटा बनाउँदाखेरि त्यो बेलाको कम्पोजिसन जुन स्टाइलको छ, एरेन्जमेन्ट जुन त्यो मेरो लिरिक्स आफ्नै थियो, त्यो कम्पोजिसन एरेन्जमेन्ट पनि आफ्नै थियो।
र त्यो बेला अलिक स्टाइलिस बेसमा त्यो काले केटा हामीले बनाएको थियौँ होइन। त्यहाँ चाहिँ एउटा केटाले मात्र बढी फलो गरेको कथा थियो। अब यहाँ चाहिँ के छ भने यहाँ आइपुग्दा चाहिँ मलाई के पनि लाग्यो भने अलिकति मेलोडी बेसमा पनि अलिकति रिदममा चाहिँ बिटमा चाहिँ मेलोडी पनि देखियोस् भन्ने किसिमले अहिलेको काले केटा 2मा आइपुग्दा चाहिँ गीतलाई अलिक मेलोडी बेसमा चाहिँ लाने कोसिस गरिरहेको छ। र यसमा मेरो दाइ ध्रुव प्रसाद अमगाई दाइले शब्द लेख्नु भएको छ, निकै राम्रो लेख्नु भएको छ। र जुन किसिमले मैले कम्पोजिसन र एरेन्जमेन्ट गरेँ त्यो किसिमले दुर्गाको स्वर र प्रताप भाइले पनि त्यसमा गाउनुभएको छ, उहाँहरूले एकदम न्याय गर्नुभएको छ। किनकि अहिलेसम्म हामीले सुनिरहेको भन्दा केही स्टाइलिस टेक्निकल्ली पनि र सिङ्गिङ वाइज पनि केही नयाँ टाइपको मिक्सिङ सुन्न सकिन्छ अथवा भोइस टेक्सचर अलिक फरक सुन्न सकिन्छ, त्यो हामीले प्रयोग गरेका हो। हुन त मैले दुर्गाको स्वरमा केही गीतहरू प्रयोग गरेको छु, जस्तै कालीकेटा प्रयोग गरिरहेको, मैले गरिरहेको कम्पोजिसनभन्दा डिफ्रेन्ट हो। जस्तै भेटेर सुन्नु मन छ बोली हजुरको, त्यो पनि मैले गरिरहेको कम्पोजिसनमा फरक हो। धेरै मान्छेले मलाई केही गीतहरू रिलिज गर्दाखेरि अलिकति एक्स्ट्रा यो भेटेर टाइपको नि गीत आउनु पऱ्यो भनेर भनिरहनुहुन्छ, त्यो पनि आउनु सक्छ। अनि अहिले आउँदा पनि आइरहेको भले नेपाली मार्केटमा आइरहेका लोकगीत टाइपका गीतहरू नै बढी आइरहेको, भले मेरो नबोली नबोली पनि मेलोडियस लोकगीतै हो, मेलोडी टाइपको भने यसलाई अलिकति डान्सिङ नम्बर तर लोकबाट अलिकति फरक गरौँ कि भन्ने कोसिस गरे हो। र हामीलाई हाम्रो साइडबाट सकेसम्म राम्रो गर्ने काम गरेका छौँ। त्यो त पछि दर्शक श्रोताले कति रुचाउनुहुन्छ भन्ने हो, तर इनिसियल फेजमा उहाँहरूको प्रतिक्रिया हेर्दाखेरि चाहिँ हामीले सही काम गरिरहेका रहेछौँ कि भन्ने लाग्छ।
अब काले केटा गाउँदाखेरि यो काले केटा साथी हुनुहुन्थ्यो, काले केटा 2 गाउँदाखेरि यो काले केटालाई कब्जामा लिइसक्नु भएको छ, त्यो बाहेक अरू काले केटाहरू के के सम्झिनुहुन्छ काले केटासँग रिलेटेड, यो गीतसँग रिलेटेड रहेर?
हजुर, यो गीतभित्र चाहिँ त्यति बेलाको त्यो रमाइलो पलहरू सुटिङको भन्नुभएको, त्यति बेलाको अब त्यही हो, अब मेरो फर्स्ट भिडियो भन्नु पऱ्यो होइन। अनि त्यति बेला एकदम रमाइलो भएको थियो मलाई। अब क्यामेरा फेसहरू गर्नलाई अब म आफू पनि देखिनु पर्ने थियो होइन, अनि कस्तो होला भन्ने थियो त्यहाँको माहौलहरू अलिकति भनौँ न, अब त्यो आफ्नो स्टाइलहरू, आफ्नो जस्तो गीतमा मैले भोइस दिएको छु त्यस्तै स्टाइलले मैले पनि पर्फर्म गर्नुपर्ने थियो होइन, आफ्नो स्टाइलको। त्यो पलहरू सम्झिन्छु म। अनि राति भएको थियो त्यति बेला है, अनि त्यो भनौँ न त्यो चिसो मौसममा अब पुरा लेदरको ज्याकेटहरू लगाएको, त्यो बुटहरू लगाएको, जाडो मौसममा पनि त्यस्तो जाडो भएर पनि हामीले एकदम राम्रो टिमवर्क भएर काम गरेका थियौँ। त्यो सम्झना छ मलाई धेरै नै।
काले केटा 2मा?
टूमा त एकदमै झन् अब हुन्छ नि मान्छेको झन् झन् पछि राम्रो हुँदै जानुपर्छ भन्ने लाग्छ मलाई होइन, आफूले कोसिस गर्दै जाने हो। अनि यो विषयमा भन्नुपर्दा चाहिँ झनै रमाइलो भयो मलाई। पहिलाको अनुभव पनि थियो अलिअलि, अनि पछि भेटेरमा पनि भएको थियो। यो यहाँसम्म आइपुग्दा त झनै एक किसिमको भनौँ न म सक्छु भन्ने भयो मलाई। अनि सबैजना हाम्रो विधानजी अब उहाँ पनि होइन, उहाँले पनि धेरै हेल्प गर्नुभएको छ मलाई, भिडियो एकदम राम्रो बनाउनु भएको छ, सबैजनाको मेहनत छ। अनि पूजाजीहरूसँग पलजी, आकाशजी मलाई एकदम राम्रो लाग्ने पहिल्यैबाट नै, उहाँहरूसँग पहिलोचोटि काम गर्ने मौका पाएको छु अनि एकदम खुसी लागेको छ। सबैजनाको मेहनत छ अनि रमाइलो भयो एकदमै। भनौँ न हामी बिहान बिहान यहाँबाट गएको, दिनभरि पनि सुटिङ, रातभरि सुटिङ, अनि बिहानसम्म गरेको हामीले 5 बजीसम्म हामीले है सुटिङै थियो। अनि पानी पनि परिरहेको थियो नगरकोटमा हल्का। म पहिलोचोटि नगरकोट गएको थिएँ यही सुटिङको बिचमा होइन। अनि मलाई एक किसिमको एकदम कस्तो रमाइलो भयो के, एकदम रमाइलो भयो। यो भिडियो गर्दाखेरिको पल एकदम रमाइलो मलाई।
अब विधानजी, अरूलाई त ठिकै हो, कलाकारहरूलाई पनि त्यो हिसाबले प्रेजेन्ट गर्न सकिन्छ, त्यो हिसाबको कुरा गर्न सकिन्छ। दुर्गाजी त अर्जुनजीसँग विवाह गरिसके पछाडि सङ्गीत क्षेत्रको भाउजू बनिसक्नु भएको छ होइन, उहाँलाई ग्ल्यामरस रूपमा प्रस्तुत गराउन र यसो गर्नुहोस् भन्नलाई एक्सन कट गर्न कति गाह्रो सहज असहज हुने रहेछ?
होइन, उहाँको फ्लेभर हुन्छ नि एउटा भिडियोको कन्सेप्ट वाइज टेस्ट के हुन्छ नि। अब गीत हामीले प्लानिङ गर्दाखेरि यो रेकर्डिङभन्दा पहिलेको प्लानिङ हो, प्लानिङ गर्दा गर्दै भिडियो कन्सेप्टमा चाहिँ यसरी जाउँ, यो प्रकारको भिडियो मेकिङ गरौँ अथवा यस्ता खालका ड्रेसहरू प्रयोग गरौँ, कस्तो लाग्ला, कस्तो चाहिँ देखिन्छ होला भनेर उहाँले पनि एउटा हुन्छ नि क्युरियोसिटी एक खालको। र अर्जुन सर पनि एकदमै अब कन्सेप्टमा पनि एकदमै उहाँ आफै पनि बस्ने र भिडियो कस्तो हुन्छ, के गर्दा कस्तो हुन्छ भन्ने उहाँलाई सबै कुरा थाहा छ नि त। अनि त्यो भएको भएर चाहिँ त्यो गाह्रो भएन। तर अभियसली कस्तो हुन्छ भने अब गायिकालाई मैले अघि पनि भने, ठ्याक्कै मैले हेर्दा हेर्दा अब चाहिँ एउटा च्यालेन्जिङ के थपियो भन्दाखेरि अरू सिङ्गरहरू पनि, अरू स्रष्टाहरू पनि अब आएर चाहिँ मलाई पनि यस्तै खालको प्रेजेन्ट गराइदिए भन्ने खालको कुरा आउँदा अब चाहिँ के गर्ने भन्ने कुरा अब चाहिँ जिम्मेवारी बढी थपियो। होइन भने भाउजूको जुन सेन्स छ, भाउजूले जसरी अरू गीतहरू, अरू नेपाली मात्र नभएर हिन्दी इङ्ग्लिस गीतहरू सुन्नुहुन्छ, हेर्नुहुन्छ, भिडियो मेकिङहरू, त्यो टाइपले अलिकति फरक जाउँ, अलिकति लोकपनभन्दा पनि अलिक फरक, अलिकति छुट्टै खालको एउटा हुन्छ नि एडभान्स तरिकाको एउटा भिडियो मेकिङ गरौँ, अलिक भेरिएसन धेरै दिउँ, ड्रेसमा पनि त्यो खालको भेरिएसन दिउँ। एउटा कुनामा बसेर सिङ्गरले लिपसिङ दिँदैन, क्यारेक्टरमै बसेको जस्तो गरेर तपाईँले देख्दाखेरि कुनै त्यहाँ सिङ्गरलाई बिचमा आउँदाखेरि ओहो किन सिङ्गरलाई राखेको होला, यत्रो धेरै कलाकार थियो भन्ने लाग्दैन तपाईँलाई, होइन? त्यो भएको भएर चाहिँ त्यति धेरै च्यालेन्जिङ चाहिँ भएन। एकदम उहाँले राम्रो कोअपरेट गर्नुभयो र एकदम क्विक लर्नर भन्छौँ नि हामी, त्यो क्विक रिसिभर काइन्ड अफ चाहिँ उहाँले चाहिँ एउटा एक्टरकै जस्तो भूमिका निर्वाह गर्नुभयो क्या।
तपाईँलाई चाहिँ कस्तो लाग्यो रातो चस्मा होइन ढ्याक्क लगाएर दुर्गा खरेल ढ्याक्क आउँदाखेरि?
तिमीलाई यो चस्मा सुहाउँछ, यो चस्मा तिमीले लाउनुपर्छ भनेर त्यो दुइटै चस्मा किनेर होइन, किनकि म यो किसिमले तिमी लगाऊ भन्ने मान्छे नै म हो होइन।
हो हो, उहाँले नै चुज गरिदिनु भएको थियो।
अब उनलाई पनि त्यो ड्रेस सेन्स त छ, तर मैले यस्तो टाइपको चाहिँ अझै यो टाइपको तिमीलाई हुन्छ भनेर त्यो सुटिङको 2 दिन अगाडि नै त्यो लिएको हो होइन।
हेरिदिने मान्छे अगाडि भयो भने चाहिँ सजिलो हुन्छ भनेर चाहिँ सोध्छु म।
मलाई पहिल्यै थाहा थियो कि यो लगाउँदाखेरि त्यस्तो देखिन्छ भनेर त्यो फ्रेममा, किनकि विधानजीहरूले जुन किसिमले कन्सेप्ट बनाइरहनु भएको थियो, गीतको एरेन्जमेन्ट अनि त्यसको गाउने तरिकाहरू हेर्दाखेरि पनि अलिकति अब यसलाई भनौँ पाश्चात्य शैली भनौँ यसलाई होइन, पाश्चात्य शैलीको प्रभाव अलिअलि देखोस् भनेको कपी होइन कि त्यस्तो झलक लागोस्, विदेशी गीत जस्तो लागोस् अथवा लोकेसन पनि त्यस्तो देखोस् भन्ने हामीलाई त्यो थियो नि त। त्यो हिसाबले पनि हामी मिस्टिक माउन्टेनमा गयौँ, क्लब हिमालय गयौँ, त्यो बस लियौँ, त्यो किसिमले हो नि त। केही न केही अलिकति नयाँ टेस्टमा काम गरौँ भन्ने सोचाइ भइसकेपछि चाहिँ ड्रेस पनि यसरी जाँदाखेरि चाहिँ अझै बढी गीतको मुड अनुसार र हामीले खोजेको चिज चाहिँ आउन सक्छ भन्ने हाम्रो सल्लाह थियो। त्यो अनुसार मैले भने, मलाई हेर्दा चाहिँ हामीले जे गऱ्यौँ त्यो सही गऱ्यौँ जस्तो लाग्छ। अब श्रोता दर्शकहरूले कसरी लिनुहुन्छ चाहिँ फेरि उहाँहरूको हातमा छ।
अब मान्छेलाई सबैभन्दा अथवा आम अडियन्सलाई अथवा इन्डस्ट्रीको मान्छेहरूलाई पनि सबैभन्दा धेरै कौतूहलता चाहिँ यो तिनजना स्टारहरूलाई एकै ठाउँ ल्याउनको लागि, एक त ल्याउनलाई नै उहाँहरूलाई गाह्रो छ, ल्याउनलाई कसरी कम्फर्टेबल भयो, त्यस पछाडि काम गराउने पाटो छुट्टै छ, फेरि स्टार भ्यालुलाई कति सिन दिने, के दिने, फेस दिने, त्यो म विधानजीलाई सोध्छु। अहिले सुरुवातमा प्रस्ताव लगेर तिन स्टारलाई एक ठाउँ राख्न चाहिँ कति सहज असहज रहेछ?
के थियो भने पूजा बहिनीले कालीकेटा 2 फर्स्टमा चाहिँ दुर्गा र म सँगै बसेर पूजालाई म्यासेज गऱ्यौँ, पूजा बहिनीलाई कालीकेटा 2 गर्न लाग्यौँ, अब भिडियो जानु पऱ्यो भने आहा भने, किनकि पूजा बहिनी जहाँ जाँदा पनि कालीकेटामा स्टेजमा डान्स गर्दै हिँड्ने हो कि पहिला गीतमा नि। पूजा बहिनी र दुर्गाको धेरै स्टेजमा पनि सँगै जाँदा पनि गाउनु पनि भएको छ, नाच्नु पनि भएको छ होइन। अनि ल गर्ने गर्ने भन्ने कुरा भयो। त्यसपछि गीतको मुड त छ नि त, एउटा केटालाई दुइटाले फलो गर्ने टाइपले जाँदा बेस्ट हुन्छ भन्ने भइसकेपछि अनि यिनले दुर्गाले नै पल भाइ र आकाशजी भन्नुहुन्छ उनले, आकाशजीलाई चाहिँ लिँदा बेस्ट होला भन्ने कुरा भयो। त्यो भइसकेपछि ल किन हुन सकिहाल्छ नि त भन्ने किसिमले मैले दुईजना पल भाइ र आकाश श्रेष्ठ भाइलाई पनि त्यो कुरा राखेँ। त्यसपछि यही कुरा मैले विधानजीलाई सेयर गरेँ, यसरी जाउँ भनिसकेपछि अब के हो भने मलाई थाहा थियो उहाँहरूको सुटिङ थियो त्यो दिन, अन्यत्र सुटिङ पनि थियो। मैले उहाँहरूलाई बकाइदा के भनेको थिएँ भने असोज 16 गते मेरो जन्मदिन हो, म त्यही दिनमा कालीकेटा 2 को सुटिङ राख्छु र तपाईँहरूले टाइम मिलाइदिनु पऱ्यो भनेपछि उहाँहरूले अर्को भिडियोलाई अर्को दिनलाई सारेर पनि त्यो दिन सुटिङ मात्र होइन एउटा बर्थडे पनि हो भन्ने किसिमले उहाँहरूले टाइम पनि मिलाइदिनु भयो। म आभारी छु कि उहाँहरूले बिहान 5:30सम्म पनि, अघिल्लो दिनको बिहान 6 बजीदेखि भोलिपल्ट बिहान 5:30सम्म पनि त्यही इनर्जी लेभलमा चाहिँ काम गरिरहने अनि हामीसँग त्यही फ्रेन्डली भएरै काम गरिरहनु भएको छ। म उहाँहरूप्रति धेरै आभारी छु, किन हामीले त के भने बाहिरबाट प्लानिङ गर्ने हो, तर फ्रेममा देखिने मान्छेले राम्रो गरेन भने त पक्का पनि त्यो राम्रो हुँदैन। त्यही भएर उहाँहरूको मेहनत अति धेरै नै छ। अब त्यो मेहनतलाई चाहिँ सबै प्लानिङ कसरी गर्ने, कहाँ कसको इनर्जी कसरी लिने भन्ने काम चाहिँ डाइरेक्टर साहबको हातमा छ।
अरूभन्दा पनि स्टारहरूलाई राखिसके पछाडि नि स्क्रिन स्पेस कसरी मिलाउने भन्ने सबैभन्दा ठुलो समस्या हुन्छ। कसैलाई कम कसैलाई ज्यादा त्यो स्क्रिप्टमा बुझाउन पनि समस्या हुन्छ होइन। कति गाह्रो रहेछ तिनवटा स्टारहरूलाई स्क्रिन स्पेस लगभग प्यारलली दिएर काम गराउन।
यो कुरा मैले अघि पनि पूजाजीको लाइभमा पनि भनेको थिएँ, यो हाई भोल्टेज रिस्क जस्तो भयो क्या एज अ डिरेक्टर चाहिँ। कस्तो भन्दाखेरि तिनजना पहिलोचोटि पहिलोपटक होइन एउटै स्क्रिनमा देखिँदै हुनुहुन्छ र आकाशजी र पूजाजीलाई एउटा खालको फ्यान फलोइङ छ, उहाँहरू दुईजनालाई पेरअप भएर हेर्न चाहनुहुन्छ धेरैजनाले। अब पलजी र पूजाजीको पनि फेरि एउटा खालको केमिस्ट्री देखिन्छ, फिल्महरूमा पनि देख्छौँ हामी।
तर यो तिनैजनालाई एउटै तराजुमा एउटै स्क्रिनमा राखेर ब्यालेन्स गर्ने भनेको त यो त चान्चुने कुरा थिएन। तर यसमा चाहिँ हामीले अलिक ट्रिकी वे चाहिँ के अप्नायौँ भन्दा अर्जुनजी चाहिँ हामी एउटा कन्सेप्टमा बस्दा सुरेन्द्र बस्याल हाम्रो जति पनि टिम छ, यो कस्तो खालको भयो भन्दाखेरि तपाईँले थ्रु आउट the video देख्नु भएको छ, हामीले सोलो पर्फर्मेन्स भन्दा पनि जुन छ नि दुईजनाकै एउटा कनेक्सन पर्फर्मेन्सलाई चाहिँ अझ बढी हामीले प्रायोरिटी दिएका छौँ। किनकि गीतको लाइनले पनि त्यही भन्दैछ, गीत आफैले बोल्दैछ, किनकि सोध्दैछ केही कुरा, केही कुरा सुन्दैछ र भन्दैछ फेरि काउन्टरमा। यो कुराहरू भएको भएर चाहिँ सिरियलबद्ध एउटा चाहिँ गाना लेखियो र जसरी कम्पोज भयो त्यो हिसाबले चाहिँ भिडियो मेकिङ गर्नलाई र स्क्रिन दिनलाई चाहिँ त्यति गाह्रो भएन। किनकि उहाँहरू तिनैजना जति पनि देखिएको छ पार्टहरू अलमोस्ट 90% भन्दा बढी उहाँहरू तिनैजना देखिनु भएको छ। र अब उहाँहरूको आफ्नो आफ्नो एउटा लाइन छ, उहाँहरू आफ्नो आफ्नो एउटा पर्फर्मेन्स दिनुभएको छ, पलजीको आफ्नै एउटा युनिकनेस छ, तपाईँहरूले देख्नु भएको छ। हल्का कमिक पारामा पनि उहाँ जानुभएको छ, अलिकति अमेज्ड पारामा। अब आकाशजी चाहिँ अलिकति रोमान्टिक तरिकाले उहाँको जुन लुक्स छ त्यो हिसाबले जानुभएको छ। त्यही भएर ओभरअल भिडियो ब्यालेन्स छ। तपाईँले जति टेक्निकली हेर्नुहुन्छ त्यो उहाँहरूको एक्सप्रेसन वाइज र प्रेजेन्टेसन वाइज होइन, त्यहाँ तपाईँले केही न केही युनिकनेस अथवा केही न केही क्रिएटिभ चिजहरू देख्नुहुन्छ। त्यो भएर ब्यालेन्स भयो यो कुराले, तर त्यति धेरै च्यालेन्जिङ चाहिँ भएन।
अब गीतमा पनि छ दुईटा केटाहरू एउटा केटीको पछि तानातान गरिरह, यहाँ दुईजना श्रीमान् श्रीमती तपाईँको साथी विवाहित भइसक्नु भएको छ, मनमा केही हुँदैन कहिले काहीँ के छ?
यो विषयमा चाहिँ यो नितान्त पर्सनल कुरा पनि भयो, चाँडै नै सायद होला नि, अब धेरै वर्ष नकुर्नु पर्ला।
अझै वर्ष पनि कुर्नुपर्ने अवस्था छ,
धेरै वर्ष अब नकुर्नु पर्ला।
के केही छैन उहाँको लागि के यसो झकझक्याउने ढोका ढकढक पार्ने?
उहाँको सबभन्दा नजिकको मान्छे म हो होइन। मैले नि पहिला कथाले मागेपछि हुन्छ भनेको थिएँ, कहिले कथाले मागेन भने कथा बनाउनु पर्छ क्या। त्यो भएर उहाँको अहिले दुईवटा वेमा गइरहनु भएको छ, एउटा कथाले पनि मागिरहेछ र अर्को उहाँले कथा पनि बनाइरहनु भएको छ। त्यो हिसाबले यो छिट्टै नै उहाँको यो हुने सम्भावना म देख्छु।
यसो दुर्गाजी वरिपरि साथीसँगै कोही हुनुहुन्छ भने कृपया, लायक नै हुनुहुन्छ होइन, केही यसो हुन्छ भने गराउँ अब चाहिँ होइन, आफ्नै पाराले केही नहोला जस्तो छ होइन, केही गरौँ अब चाहिँ होइन, हामीले केही आँट गर्नै पर्ला जस्तो छ। यो बिचमा एकचोटि अब काले केटा गाउँ, त्यसपछि कोही आउनुहुन्छ कि काली केटीहरू, गोरी केटीहरू, राम्री केटीहरू, उहाँलाई फिट हुने केटीहरू होइन, एक लाइन गीत सुनौँ न।
अभियसली अब मान्छे काली केटी गाउनु पर्ने भयो।
तपाईँ काली केटी गाउनु, तर गीत सुनौँ न।
हजुर,
काले काले सुरुको
होइन, म हिँड्दाखेरि म हिँड्दा
ए म हेर्दाखेरि
सबैजना गाउँ न हौ।
ल म हिँड्दाखेरि हिँड्छ बसे ऊ रोकिन्छ, त्यो मान्छे पनि कस्तो मेरै छाया जस्तो, न कहिले ऊ रिसाउँछ सधैँ मुस्कुराउँछ, त्यो मान्छे पनि कस्तो मेरै माया जस्तो, मेरै वरिपरि दिन बिताउँछ, थाहा छैन किन मलाई पछ्याउँछ, पहिले आउँथ्यो पहिले आउँथ्यो घुम्तीको भरसम्म, अहिले आउँछ त्यो मान्छे घरसम्म।
ल। म हिँड्दाखेरि हिँड्छ, रोकिन्छ, त्यो मान्छे पनि मेरै माया जस्तो, न कहिले ऊ रिसाउँछ मुस्कुराउँछ, कस्तो मेरै छाया जस्तो, मलाई पछ्याउँछ। पहिले आउँथ्यो, पहिले आउँथ्यो अहिले आउँछ त्यो मान्छे घरसम्म। पहिले आउँथ्यो घुम्तीको भरसम्म, अहिले आउँछ त्यो केटा घरसम्म।
आइसक्यो, भित्रै गइसक्यो, घरभित्रै गइसक्यो त्यो केटा होइन। अब घरैभित्र गइसके पछाडि त होइन, अब थोरै हामी फेस्टिभ मुडमा पनि छौँ नि होइन। हामी नेपालीहरूको ठुलो चाडमध्येको एउटा चाड बडा दसैँ नजिकिँदैछ, नजिक नजिक आउँदैछ। I think अब विवाह पछाडिको पहिलो दसैँ होला अर्जुन दाई। मैले दाई पनि भन्छु फेरि, त्यही भएर अब अन्तर्वार्तामा जी प्रयोग गरौँ भन्छन् खासमा चाहिँ, तर कहिलेकाहीँ धेरै कम्फर्ट भइसके पछाडि दाई भाउजू दाई सम्बोधन पनि आउँछ, त्यसको लागि क्षमा चाहन्छु म दर्शकसँग होइन। सो विवाहपछिको पहिलो दसैँ के विशेष बन्ला जस्तो छ?
यो वर्ष मैले बिहा गरेकै वर्ष कोरोना आएछ, यही वर्ष लकडाउन भएको छ होइन, अनि यही वर्ष के अरे मलमास छ। यो मलमास भएको कारणले उनी आजसम्म आइदिएछन्, अब आज बल्ल उनी घर जाँदैछन्। अब फेरि पहिलो वर्ष बिहे गरेको बेलामा चाहिँ यदि दसैँ कार्तिकमा पऱ्यो भने ससुरालीमा टिका लाउनु मिल्दैन अरे, त्यो हिसाबले ससुराली जाने सम्भावना घटेर गएको छ होइन। हो,
विवाह खर्च नउठ्ने भयो यसपालि।
त्यो पार्ट चाहिँ अलिक घाटा लाग्ला जस्तो। अब यसपालि चाहिँ ससुराली फेरि टाढा छ, भद्रपुर होइन। त्योपछि यही दसैँमा अब यही काठमाडौँको सेरोफेरो घुम्ने रमाउने घरतिरै बस्ने भन्ने नै हो, किनकि जान पनि सकिन्छ।
जान पनि सकिन्छ घुम्नको लागि मात्रै, स्योर छैन, हुन पनि सक्छ।
तर सबभन्दा ठुलो कुरो अब शरीर हो। अब कोरोनाको चाप कतिको बढ्छ त्यो अनुसारले सोचनीय चाहिँ छ, तर घुम्ने मुड चाहिँ आइसक्यो अब।
घुम्ने चाहिँ घुम्नुपर्छ, काहीँ नगए पनि टिका लाउनु नभए पनि घुम्ने चाहिँ एकदम एक फन्को चाहिँ मार्नै पर्छ।
होइन, मार्नु पनि पर्ला नि, अब विवाह पछाडि खालि काम काम काममा हुनुहुन्छ अर्जुनजी होइन,
त्यो नै छ,
हजुर, यो असोजभरि चाहिँ होइन, मलाई असोजभरि काम गर्ने अनि त्यसपछि चाहिँ भन्नुभएको छ
त्यस कारणले गर्दा अब घुम्न पनि त पाइएको छैन।
घुम्ने भन्ने छ। 1 गतेपछि घुम्ने, 1 गते पछाडि काम हुँदैन।
कि असोजको लास्टमा घुम्ने भन्नुभएको छ, मलाई यो चाहिँ बाचा गर्नुभएको छ।
त्यही शर्तमा विवाह भएको हो खासमा होइन, योपालि हिसाब गरियो, योपालि दसैँ हामीलाई मनाउन मिल्दैन, हामी यो दसैँको सिजनभरि म तिमीलाई घुमाउँछु, त्यतिन्जेल चाहिँ कमाउन देऊ मलाई, अनि त्यो हिसाबले होइन।
घुमेकै छैनौँ नि त, कहीँ घुमेको छैन, त्यही नगरकोट गएको सुटिङमा त्यति काममा गएको, त्यही पनि सबैजना सँगै आएको।
त्यसलाई पनि कहाँ त्यो त काममा गएको हो नि, पर्सनल स्पेसमा घुम्न पाएकै छैन
फेरि मिन टाइममा भिडियो रिलिज भएको छ, भाउजूको डिस्ट्राक्सन त्यता पनि अटेन्सन उता उता गएको भएर अनि उहाँप्रति चाहिँ अलि बढी त्यो हुन्छ नि, त्यो अटेन्सन चाहिँ थोरै कम हुनसक्छ, किनकि उहाँको अब एकदम हिजैदेखि हुन्छ नि म त रातभरि सुत्दिनँ होला भन्दै हुनुहुन्थ्यो।
अँ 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 हो हो, त्यस्तो भयो क्या। हो हो, अँ के होला कस्तो होला, जसरी मन पराइदिनु भएको थियो पहिलो गीत होइन, हुन्छ नि त।
त्यो हुन्छ एउटा सिरियसली काम गर्नेले हो।
अब म धेरै अब भनौँ न गीत निकालिरहन्न, तर निकालेपछि मेरो चाहिँ अलिकति फरक होस्, अलिक क्वालिटी होस्, भिडियोदेखि लिएर हरेक कुराहरू मेरो चाहिँ अलिकति म सोचेर नै गर्छु। त्यो भएको कारणले गर्दा पनि अलिअलि त पिर कता कता हुन्छ नि त, हुन्छ नि कस्तो।
होइन। तपाईँको व्यक्तिगत जीवनमा र प्रोफेसनल जीवनमा पनि चोइस दमदारै हुन्छ भने हामीले देखिसकेका छौँ होइन, त्यस कारण पनि हामी अप्रिसिएट गर्छौँ। सो यति धेरै माया पाइरहनु भएको छ, तपाईँलाई धेरै धेरै बधाई छ। हामीले त गीत रिलिजको लगभग 1 घन्टा पछाडि यो अन्तर्वार्ता रेकर्ड गरिराखेका छौँ होइन, त्यस कारण पनि यो त इनिसियल फेजको भ्युजलाई मान्ने हो भने यति धेरै प्रेम पाइरहनु भएको छ, धेरै धेरै बधाई छ यहाँहरूलाई। अन्त्यमा तपाईँका दर्शक शुभचिन्तक जसले डिभाइन म्युजिकमा चाहिँ यति बेला हेरिरहनु भएको छ त्यो गीत होइन, यति धेरै माया दिइरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
पहिला कुरो त डिभाइन म्युजिकमा हालेका सबै गीतहरूलाई आजसम्म ट्रेन्डिङमा लिएर आइदिनु भएको छ, यो चाहिँ दर्शकहरूको मायाले हो होइन। अनि डिभाइन म्युजिक हामी परिवार जति छौँ, विधानजी, हामी, माधवजी होइन, जति छौँ, हाम्रो परिवारभित्र एकदम हामी साथीको हिसाबले प्रोफेसनल्ली हामी डिस्कस गर्छौँ। मनमा लागेको कुरा उहाँले पनि भन्नुहुन्छ, हामी पनि भन्छौँ। त्यसको कारणले नै रिजल्ट राम्रो आएको हो भन्ने लाग्छ। र दर्शकहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु कि उहाँहरूको साथ र सहयोगले नै आज हामी यहाँ छौँ र डिभाइन म्युजिक खोलेर काम गर्न पाएका छौँ। स्वयं म आफू नै यही क्षेत्रबाट काम गरेर खाने एउटा प्राविधिक जस्तो मान्छे हो भने म आफैले लगानी गरेर नै अरू प्राविधिकलाई पनि केही सपोर्ट भइरहेको छ। म आफू स्वयं पनि डिभाइन म्युजिक थ्रुबाट लगानी गरिरहेको छु गीतहरूमा। त्यो किसिमले म धन्यवाद दिन चाहन्छु कि उहाँको यो किसिमको माया पाइरह्यो भने म धेरै नै काम गरि नै रहनेछु डिभाइन म्युजिकबाट।
दुर्गाजी, अन्तिममा जाँदा जाँदै तपाईँले यति धेरै माया गर्ने श्रीमान त हुनुहुन्छ, तर त्योभन्दा बेसी माया गर्ने दर्शक हुनुहुन्छ यहाँहरूको होइन, तपाईँको आवाजलाई तपाईँको कामलाई रुचाउने माया गर्ने, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरू सबैजनालाई सधैँभरि यस्तै माया गरिरहनु, मेरो कति कुराहरू राम्रो नराम्रो हुन्छ होला औँल्याइदिनु, अनि राम्रो नराम्रो जस्तो जे छ मनमा लागेको कुराहरू कमेन्ट गरिदिनु होला, अनि गीत सुनेर सेयर गरिदिनु होला होइन। अनि डिभाइन म्युजिकलाई कम्पनीलाई पनि मन पराइदिनु होला भन्छु, राम्रो राम्रो गीतलाई जहिले पनि साथ दिनु होला भन्न चाहन्छु। हजुरहरूलाई पनि धेरै धन्यवाद छ, त्यही भन्छु म।
डिभाइन म्युजिकको अर्थ व्यवस्थापन आजकल उहाँले सम्हालिरहनु भएको छ, त्यस कारण पनि माया दिइरहनु होला होइन। अमेरिकन रिटर्न डिरेक्टर के अन्तिममा जाँदा जाँदै सुरुवातमा नि रमाइलो गरेको थियौँ, जाँदा जाँदै पनि रमाइलो गर्दै जाउँ न होइन।
अब धेरै कुरा त के भन्ने, अब हामी त बिहाइन्ड the scene काम गर्ने मान्छे होइन, as a director, as a हाम्रो टिम, एज अ प्रडक्सन टिमको हिसाबले एउटा गीत, राम्रो गीत आउँदाखेरि अथवा कुनै पनि गीत आउँदाखेरि जुन हिसाबले हाम्रो टिमले मेहनत गर्छ, म जस्ता धेरै निर्देशकहरूले मेहनत गर्नुहुन्छ र अहिले हामीलाई एउटा प्रोत्साहन जस्तो पनि भएको छ। गीत ट्रेन्डिङमा आउँछ, भिडियोमा एप्रिसिएसन अझ बढी पाइराखिएको छ, गीत अनुसारको भिडियो भयो अथवा कहिलेकाहीँ त गीतभन्दा राम्रो पनि भिडियो भयो भन्ने खालका त्यो एउटा खालको फिडब्याकहरू, कमेन्टहरू आउँदाखेरि ऊर्जावान हुन्छौँ हामीहरू, हामी जस्तो मेकरहरू, हामी जस्तो क्रिएटिभ फिल्डमा काम गर्नेहरू। र उहाँहरू जस्तो मान्छेलाई म thank you भन्न चाहन्छु, किनकि अर्जुनजीलाई स्पेसल thank you, किनकि भने उहाँले आफै गीत लेख्नुहुन्छ, आफै कम्पोज गर्नुहुन्छ, एरेन्ज पनि आफै गर्नुहुन्छ, उस्तै पनि आफै गाउनुहुन्छ र एउटा स्टुडियोको सञ्चालक पनि हो उहाँ। अनि त्यसमाथि नभएर फेरि एउटा युट्युब च्यानलको पनि सञ्चालक, कम्पनीको सञ्चालक, र त्यहाँ पनि फेरि सञ्चालक मात्र अरूको भिडियो ल्याएर यसो अपलोड गरिदिने होइन, त्यो हुन्छ नि, त्यो थोरै मेहनत गरेर अपलोड गर्ने होइन।
कम्पनीको सञ्चालक भनौँ।
उहाँ आफै पनि उहाँले लगानी गरेको भिडियो होस् वा न लगानी गरेको भिडियो भए पनि उहाँ यति धेरै खट्नुहुन्छ कि उहाँको गीतमा यति धेरै कन्सर्न हुन्छ कि उहाँलाई चाहिँ कस्तो भइरहेछ, के भइरहेछ, कस्तो बन्छ, कसले खेल्छ, त्यो खालको एउटा हुन्छ नि सिरियसनेस उहाँबाट एउटा देखिँदाखेरि चाहिँ म as a video director, as a maker चाहिँ एकदम खुसी छु र सम्पूर्ण दर्शकहरूलाई thank you so much भन्न चाहन्छु। र आउँदै गरेको विजयादशमी अथवा जति पनि चाडहरू छ, यो अहिले परिस्थिति त्यति सामान्य भइसकेका छैन, फेरि पनि के होला भन्ने स्थिति भइरहेको बेला घरमै रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्ने एउटा मस्त रहनुहोस् भन्ने टाइपको।
यो गीत
यो गीत चाहिँ हेरिरहनुहोस्,
ल
सुनेर इन्जोय गर्नु होला,
नाचिरहनुहोस्।
यो गीत हेरेर सुनेर इन्जोय गर्नुहोस्।
नाचिरहनु होला।
इन्जोय गरिसक्नु भएको छ, यो अहिलेसम्म इन्जोय गरिसक्नु भएको छ। यो यसले फाड्छ भन्छौँ नि हामी, आगो र फाड्नेवाला छ यो गीतले अब।
आगो आगो आगो। So thank you so much यहाँलाई। यो टिमको पनि क्रिएसनहरू एकदमै राम्रो बनिरहेछ यहाँहरूको सहकार्यमा। यहाँहरूको सहकार्य पनि सदैव रहिराखोस्। तपाईँहरूको सहकार्यमा हामीलाई साँची हुने अवसर दिनुहुन्छ। यो साँची बन्ने अवसर पनि हामीले पनि प्राप्त गरिराखौँ, यो कामना छ। किनभने राम्रो काम गर्ने टिमसँग जोडिन पाउँदाखेरि हामीलाई पनि खुसी लाग्छ। धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
धन्यवाद।